गाइडबन्ड भत्काउँदै महाकाली नदी गाउँ पस्न सक्ने खतरालाई मध्यनजर गर्दै महाकाली पुल योजनाले नेपाली सेना समेतको सहकार्यमा महाकाली नदी नियन्त्रण गर्ने काम गरिरहेको छ। सरकारले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर गत वर्ष नेपाली सेनाले निर्माण गरेको महाकाली 4 लेनको पुलको बायाँपट्टिको गाइडबन्ड क्षेत्रमा महाकाली नदीले स्कोर होल अर्थात् गहिरो खड्डा बनाएका कारण जुनसुकै बेला पनि महाकाली गाइडबन्ड भत्काएर गाउँ पस्न सक्ने र 4 लेनको पुल समेत जोखिममा पर्ने भएकाले सो क्षेत्र जोगाउन स्कोर होल फिलिङसँगै च्यानलाइजिङको काम पनि भइरहेको छ। महाकाली पुल योजनाका योजना प्रमुख राजेश कुमार यादवले सम्भावित कटान डुबान रोक्न र गाइडबन्ड जोगाउनका लागि नदी नियन्त्रणको काम भइरहेको बताउनु भएको छ।
90 फिट चौडाइमा यसको अगाडि स्कोर छ, त्यो स्कोरको कारणले यो गाइड बन्ड भत्काउन सक्छ भन्ने चाहिँ एउटा उसमा चाहिँ हामीले यसलाई जोगाउनुपर्छ हिसाबमा चाहिँ अहिले चाहिँ हाम्रो हेभी इक्विपमेन्टका मेसिनहरू लगभग डोजर, लोडर, एक्साभेटरहरू प्रयोग गरेर अहिले हामीले यो खोलालाई चाहिँ सिफ्ट गऱ्यौँ, अलिकति पश्चिमतिर सिफ्ट गऱ्यौँ, च्यानलाइजेसन गर्ने काम सम्पन्न गऱ्यौँ, लगभग 500 मिटर जति च्यानलाइजेसन काम सम्पन्न गरेका छौँ। र अहिले यसलाई चाहिँ जुन अगाडि स्कोर गरेको स्कोर होल थियो त्यसलाई पुरेर त्यसको माथि चाहिँ हाम्रो डिजाइनरले दिएको डिजाइन अनुसार लगभग 31 मिटरसम्म हामी लन्चिङ एप्रोनको काम चाहिँ अहिले हामी गर्छौँ र त्यो कारणले त्यो लगभग 300 मिटर जुन अहिले भलरेबल भएको छ अहिले त्यसलाई जोगाउने काम गर्छौँ अहिले हामी।
महाकाली नदीले विगतमा पनि ठूलो धनजनको क्षति गरेका कारण सन्तास फैलिएको भन्दै नदी नियन्त्रणको काम छिटो सम्पन्न गरिदिन स्थानीय बासिन्दाहरूले सरकारसँग माग गरेका छन्।
सरकारका बारेमा हामी के भन्न चाहन्छौँ सर, अब यस्तो यो केही न केही यहाँ गाउँ जाने महाकालीलाई केही छेक्नुपर्छ।
डुबान करते हैं खेती में, इतना से पानी जाएगा पक्का इतना सब डुबान कर देते हैं और डुबान हो जाते हैं।
भत्केको गाइडबन्ड ठेकेदार कम्पनीले समयमै नगर्दा गत वर्ष अन्तिममा विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर नेपाली सेनालाई दिएको थियो। सोही क्षेत्रमा नदीको सम्पूर्ण बहाव रहेकाले नदीको धार परिवर्तन गर्ने काम समेत यो वर्ष गरिएको छ भने लन्चिङ एप्रोन निर्माण गरेर थप नदी नियन्त्रणको काम गरिने भएको छ। रामसिंह टौर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।